सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। म आज हाम्रा भान्जी एकजना हुनुहुन्छ, मेरो भान्जीको घरमा चाहिँ दुई घार मौरी रहेछ। उहाँलाई त्यति मौरी हेर्नको लागि नआउने भएको हुनाले उहाँले भन्नुभएको थियो मलाई, मामा एकपटक मौरी हेरिदिनु पर्यो भन्नुभएको थियो। उहाँ घरमा पनि हुनुहुन्न, तैपनि म आएर चाहिँ उहाँहरूको चाहिँ दुईवटा मौरीको घार हेर्न गइरहेको छु। त्यो मौरीको घारमा भित्र के कस्तो अवस्था छ भनेर हजुरहरूलाई पनि मैले देखाउने छु। र मैले हजुरहरूलाई एउटा सानो एकदमै महत्त्वपूर्ण जानकारी, एउटा होइन दुईवटा जानकारी लास्टमा चाहिँ मैले दिनेछु हजुरहरूलाई यो जानकारी। अब हामी ढिला नगरिकन मौरीको घारतर्फ लागौँ, जाउँ हामी यता मौरीको घारतिर। कृषकज्यूहरू, म घार खोल्न गइरहेको छु। हजुरहरूले राम्ररी हेर्नुहोला कसरी घार खोल्ने र यो ढकन पनि कसरी राख्ने भन्ने कुरा यहाँ निकै महत्त्वपूर्ण कुराहरू छन्। यस ढकनलाई हामीले यसरी राख्नुपर्ने हुन्छ। हेर्नुहोस् है कसरी राखिरहेको छु मैले, हेर्नुहोस्। त्यसपछि ल गएर मैले फेरि इनर कभर खोल्न गइरहेको छु। इनर कभर भनेर यसलाई भनिन्छ। यसलाई लगाएर मात्रै माथिको बाहिरी ढकन लगाइन्छ। कृषकज्यू, यसलाई पनि मैले चाहिँ यसरी क्रस गरेर राख्ने गर्छु। कहिलेकाहीँ के हुन्छ भने यहाँ मौरी, यदि मौरीको घारमा मौरी धेरै प्रशस्त भएको बेलामा यहाँ मौरी टन्न भएको हुन्छ, त्यही भएर यसलाई यसरी नै राखिन्छ क्रस गरेरै। त्यसपछि हामीले यहाँ एउटा सेतो कपडा या रुमालले यहाँ ढाकेर मौरी अवलोकन गर्नुपर्ने हुन्छ। अब त्यो अहिले यहाँ कपडाको व्यवस्था नभएको कारणले मैले त्यत्तिकै खाली नै हेर्न गइरहेको छु। हेरौँ अब मैले कस्तो छ यहाँको अवस्था हेरौँ है। मैले एक एक फ्रेम गरेर हेर्नेछु। यहाँको अवस्था देख्नुभयो, यो एकदमै मौरी कम भएको छ। यो चाकालाई ढाक्न सकिरहेको छैन। यो ढाक्न नसकेको चाकालाई हामीले यस घारबाट निकालेर बाहिर राख्नुपर्ने हुन्छ। यदि मौरीले ढाक्न नसकेको चाका हामीले यहाँ राखिराख्यौँ भने यसमा रोग लाग्छ र मौरी एक एक गरेर चाहिँ सबै चाका छोड्दै जान्छ। लास्टमा गएर मौरीले गृहत्याग गर्न सक्ने सम्भावना बढी हुन्छ। त्यस कारणले मैले आज उहाँलाई भन्ने पनि छु र यो खाली मौरीले छोप्न नसकेको चाका रित्तो छ, यसलाई निकालेर बाहिर राख्न गइरहेको छु। र मैले अब दोस्रो फ्रेम हेर्दैछु के कस्तो छ यहाँ हेरौँ। यहाँ पनि त्यति साह्रै मौरी नै छैन, तर पुष्परस चाहिँ उनीहरूले भर्न लागिरहेका छन्। अब यो पुष्परस भरिरहेको फ्रेमलाई निकाल्न त्यति उचित मानिनँ मैले, यसलाई मैले यहीँ नै राख्नेछु। अब फेरि मैले अर्को त्यस 3 नम्बर फ्रेम निकाल्न गइरहेको छु। हेर्नुहोस्, हेरौँ यहाँ चाहिँ नि फुल प्युपा लार्भा राम्रै रहेछ, कम भए पनि रानो पनि यहीँ रहेछ। हेर्नुहोस्, यो रानो हजुरहरूले हेर्न सक्नुहुन्छ, राम्रोसँग हेर्नुहोला। रानो निकै राम्रो स्वस्थ नै छ, तर यहाँ खानाको कमीका कारणले राम्रोसँग फुल नपारेको देखिन्छ। किन फुल पारेको भएदेखि अघि मैले योभन्दा अघि निकालेको फ्रेममा पनि सायद फुल पार्थ्यो होला अनि बच्चा उत्पादन हुन्थ्यो होला, तर यहाँ खाना नदिनु भएको रहेछ। म उहाँलाई सम्झाउनेछु, खानाको राम्रो व्यवस्था गर्नुहोस् भन्ने छु। यहाँ पनि राम्रै छ, ठिकै छ। अब सायद खाना दियो भने यो मौरीको घार जाग्छ। फुल प्युपा लार्भा राम्रै रहेछ। हेरौँ अब अर्को मैले 4 नम्बर फ्रेम निकाल्दैछु। यसको अवस्था कस्तो छ? यसमा पनि ठिकै ठिकै छ, राम्रो छ, फुल प्युपा लार्भा छ, मह पनि छ। निकै पुरानो भइसकेको रहेछ यो चाका। तर अब यहाँबाट जब बच्चा हुर्कन्छ, बच्चा हुर्किसकेपछि यस फ्रेमलाई चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ। यानि मैले भन्न खोजेको यो फ्रेम यहाँ राखिराख्नु हुँदैन, कालो भइसकेको छ। कालो भएको पुरानो भएको चाकामा मौरीलाई काम गर्न निकै गाह्रो हुन्छ, सफा गर्न गाह्रो हुन्छ, साह्रो हुन्छ, मतलब चाका, त्यही भएर काम गर्न गाह्रो हुने हो। त्यसै गरिकन मैले फेरि अर्को एउटा फ्रेम निकालिरहेको छु। यसमा पनि मह टन्न रहेछ, तर पुरानो चाका रहेछ। यसलाई पनि एकपटक बच्चा हुर्काइसकेपछि यस फ्रेमलाई, यस चाकालाई पनि हामीले बाहिर निकाल्नु पर्ने हुन्छ। यसै गरी अर्को छ, यसमा पनि टन्न मह भरिसकेको रहेछ, तर चाका चाहिँ निकै पुरानो रहेछ। अब यसै गरी एउटा अर्को फ्रेम पनि यहाँ छ लास्टमा छेउमा, यो पनि हल्का मह छ, तर फुल प्युपा लार्भा यहाँ केही पनि छैन। ठिक छ, यो राम्रो छ चाका, यसलाई यहाँ रहन दिउँ। यसै गरिकन अब यस यहाँ भएका फ्रेमहरूलाई मैले एक एक गरेर मिलाउन गइरहेको छु, किनभने फ्रेम राम्रोसँग मिलाउनु पर्ने हुन्छ। यदि मिलाइएन भने चाका मतलब कहीँ बाक्लो र कहीँ पातलो हुन्छ, अनि अवलोकन गर्न निकै गाह्रो हुँदा फ्रेमहरूलाई राम्रोसँग मिलाउनुपर्छ, राम्रो टाइट गरेर राख्नुपर्ने हुन्छ। अब जे होस्, अब अहिलेलाई मैले यो फ्रेमलाई यहीँ राखिदिएको छु। भान्जीलाई मैले पछि भेटेर भन्नेछु, यहाँ के के गर्नुपर्ने के गर्नुपर्ने सबै कुरा उहाँलाई भनेर छोड्ने विचार गरिरहेको छु। अब यसलाई मैले बन्द गर्न गइरहेको छु, हेर्नुहोस्। अब मैले यो पहिलो घार चाहिँ खोलेर अवलोकन गरिसकेँ। म अब अर्को एउटा घार छु जुन छ यहाँ नजिकै छ, त्यसलाई खोलेर अवलोकन गर्न गइरहेको छु। हजुरहरूले राम्रोसँग देखाउने छु फेरि पनि। कृषकज्यूहरू, मैले दोस्रो नम्बरको घार खोल्न गइरहेको छु। यसलाई पनि त्यसै गरेर क्रस गरेरै राखेँ, यसलाई पनि मैले त्यही नै गरेँ। तर यहाँ यो महको चाहिने चौकस दिएको छ, तर माथि मौरी आएको, सुपरमा मौरी आएको छैन, जमाएको रहेछ। हेरौँ, यसलाई मैले यसरी पनि निकाल्नुपर्ने हुन्छ। यहाँको अवस्था पनि निकै राम्रो रहेछ। रुमाल एउटा चाहिएको छ मलाई, रुमाल भए धेरै राम्रो हुन्थ्यो। रुमाल र एउटा छुरी चाहिएको छ, त्यो मगाउन सक्नुहुन्छ हजुरले। मैले हजुरहरूलाई भनेको थिएँ, यो भिडियो चाहिँ बनाउँदै गर्दाखेरि मैले हजुरहरूलाई दुईवटा चाहिँ एकदम महत्त्वपूर्ण जानकारी दिन्छु भनिरहेको थिएँ। त्यही जानकारी के हो भन्नुहुन्छ भने, जब मौरीले जुन परागहरू बोक्छ, पराग खुट्टामा बोक्छ भनिन्छ नि हामीले, खुट्टाको तल पैतालाबाट होइन, खुट्टाको जुन घुँडा हुन्छ, मौरीको पछाडिको पट्टिको खुट्टाको घुँडा, त्यस घुँडामा चाहिँ सङ्कलन गरेर पराग ल्याउने गर्छ, यानि कुट सङ्कलन गर्ने गर्छ। कुट बोकेर ल्याउने भनेको घुँडामा हो भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै, अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने, सयौँ घारमा एउटै घारमा दुईटा रानी भएको हामीले पाएका छौँ। यसै सन्दर्भमा मैले आज मात्रै मलाई एउटा फोन आएको थियो ओखलढुङ्गाबाट, युवराज तामाङज्यूले फोन गर्नुभएको थियो। उहाँको मौरीको फर्ममा चाहिँ एउटा मौरीको घारमा चाहिँ दुईटा रानी छ, यो के भएको हो भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई यही जानकारी दिएँ कि सयौँ घारमा कहीँ कहीँ सयौँ घारमा दुईटा रानी पनि हुन्छ, दुईटा रानी तर सौता सौताको रूपमा उनीहरू बसिरहँदैनन्, उनीहरू आमा छोरीको रूपमा चाहिँ यो एउटै घारमा बसेर काम गरिरहन्छन् भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै, यो भिडियो हजुरहरूलाई ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरूलाई मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् र यो महान चाड जुन हिन्दू महालम्बीहरू महिला दिदीबहिनीहरूको महान चाड जुन तिज हो, यो तिजको उपलक्ष्यमा सबै दिदीबहिनी आमाहरूलाई मैले शुभकामना दिन चाहन्छु भन्दै यो भिडियो यहीँ अन्त्य गरेको हजुरहरूलाई जानकारी गराउँदै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।